तथा प्यारा मित्रहरू र सामाजिक सञ्जालका माध्यमले हेरिराख्नुभएका सम्पूर्ण साथीहरूमा म ललन शर्मा र दीपक कुमार यादव साथीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज हामी यो लोकसेवा डिस्कसन जुन लकडाउनको कारणले गर्दा हामी स्पेसल लोकसेवा डिस्कसन गरिराखेको छौँ अहिले, त्यो डिस्कसनमा आज हामी इपिडेमियोलोजीसँग रिलेटेड 10वटा एकदम कमन र अति इम्पोर्टेन्ट महत्त्वपूर्ण टर्महरू लिएर आएको छौँ, जुन 10वटा टर्महरूको बारेमा आज हामी डिस्कसन गर्छौँ। र त्यो 10वटा टर्महरू इपिडेमियोलोजीको लागि नभई नहुने टर्मिनोलोजीहरू छ। यो हामीले नबुझेसम्म इपिडेमियोलोजी बुझ्न गाह्रो हुन्छ र लोकसेवाको हिसाबले पनि एकदमै इम्पोर्टेन्ट सोध्ने टर्महरू छ। त्यो टर्महरूमध्येको पाँचवटा टर्महरू, पहिलो पाँचवटा टर्महरू डिस्कस गरिदिनको लागि, बुझाइदिनको लागि म दीपक कुमार यादव साथीलाई अनुरोध गर्छु।
हस्, धन्यवाद मेरो प्रिय साथी ललन शर्मालाई। र फेरि म दीपक कुमार यादवको तर्फबाट तपाईँ सम्पूर्णमा नमस्ते। अब हामी सुरु गरौँ। सबभन्दा पहिला इपिडेमिक। इपिडेमिक भनेको कुनै पनि निश्चित क्षेत्रमा कुनै पनि रोग हामीले सोचेको भन्दा बढी देखा पर्नुलाई हामी इपिडेमिक भन्छौँ। र तपाईँहरू जहिले पनि याद गर्नुहोला, कुनै पनि डिफिनिसनमा तिनवटा वर्ड, एउटा चाहिँ अनयुजुअल ओकुरेन्स, अनएक्सपेक्टेड र मोर देन एक्सपेक्टेड, यो तिनवटा वर्ड आएको छ भने तपाईँहरू बुझिहाल्नुहोला यो इपिडेमिकको डिफिनिसन छ। र यसको इक्जाम्पल अन्तर्गत मिजल्स, कोलेरा आदि रोगहरू पर्दछन्। त्यसै गरी इन्डेमिक, कुनै पनि समुदायमा जहिले पनि निरन्तर रूपले रहिरहने केसलाई चाहिँ हामी इन्डेमिक भन्छौँ। र यो जुन इन्डेमिक छ त्यो इन्डेमिकको डिफिनिसन हामी बुझ्नको लागि एउटा कुरा जहिले पनि ख्याल गर्नुपर्छ, कुनै पनि डिफिनिसनमा तिनवटा वर्ड जस्तै फ्रिक्वेन्टली, रेगुलर र कन्स्ट्यान्ट, यो तिनवटा वर्ड आएको छ भने हामीले बुझ्नुपर्छ यो अरूको डिफिनिसन होइन, यो चाहिँ इन्डेमिकको डिफिनिसन छ। र इन्डेमिकको इक्जाम्पल अन्तर्गत ग्यास्ट्राइटिस, स्क्याबिज, टाइफाइड आदि रोगहरू पर्दछन्। हाम्रो समुदायमा ग्यास्ट्राइटिस जहिले पनि कसैलाई न कसैलाई हुन्छ, त्यसै गरी स्क्याबिज जहिले पनि हुन्छ, टाइफाइड कसैलाई न कसैलाई हुने गर्छ। त्यसै गरी हामी अर्को टर्म स्पोराडिकको कुरा गर्छौँ। कुनै पनि ठाउँमा अथवा हामी सङ्ग्रहमा भनौँ, कुनै पनि रोग फाटफुटमा देखा पर्नुलाई हामी स्पोराडिक भन्छौँ। र यो स्पोराडिकको इक्जाम्पल अन्तर्गत पोलियो, टेटानस, जेई, रेबिज आदि पर्दछन्। र एउटा कुरा हामीले जहिले पनि ख्याल गर्नुपर्छ, कुनै पनि रोग इपिडेमिक हुनुभन्दा अगाडि त्यो स्पोराडिक हुन्छ र त्यसपछि बल्ल त्यो इपिडेमिकको रूप लिन्छ। त्यसै गरी अर्को टर्म हामी प्यान्डेमिकको कुरा गर्छौँ। प्यान्डेमिक भन्ने जुन टर्म छ त्यो दुईवटा वर्ड मिलेर बनेका छन्, एउटा प्यान र अर्को डेमिक। प्यानको अर्थ हुन्छ धेरै र डेमिकको अर्थ हुन्छ मान्छे, मानिस। धेरै मानिसमा एकैचोटि हामीले सोचेको भन्दा बढी केस देखा पर्नुलाई हामी प्यान्डेमिक भन्छौँ। र यो प्यान्डेमिकको जल्दो बल्झो इक्जाम्पलको रूपमा, उदाहरणको रूपमा हामी कोरोना अहिलेलाई लिन सकिन्छ। र एउटा कुरा फेरि म दोहोऱ्याउन चाहन्छु, रिपिट गर्न चाहन्छु, कुनै पनि रोग सुरुमा स्पोराडिक हुन्छ, त्यसपछि त्यो इपिडेमिक हुन्छ अनि बल्ल त्यो रोग प्यान्डेमिक हुन्छ। जस्तै कोरोना रोग सुरुमा वुहानको कहीँ कतै चाहिँ फाटफुटमा देखा पर्यो, त्यसै भएर त्यो सुरुमा स्पोराडिक थियो। त्यसपछि चीनकै वुहान सहरभन्दा पनि अरू अरू ठाउँमा देखा पर्यो, यो इपिडेमिकको रूप लियो। र अहिले हाल यो रोग विश्वकै 200 भन्दा बढी देशमा देखा परेको कारण अहिले यो प्यान्डेमिकको रूप लिएका छन्। त्यसै गरी एउटा टर्म इक्जोटिक। इक्जोटिक भनेको हाम्रो समुदायमा कुनै पनि नयाँ केस देखा पर्नुलाई हामी इक्जोटिक भन्छौँ। यति पाँचवटा टर्म भनेर म आफ्नो प्रिय साथी ललन शर्मालाई बाँकी जुन पाँचवटा इम्पोर्टेन्ट र एकदमै नेसेसरी लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण जुन पाँचवटा टर्म छ त्यो भनिदिनको लागि अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद प्रिय साथी दीपकलाई। र दीपक साथीले तपाईहरुलाई सबैजनालाई इम्पोर्टेन्ट एकदम लोकसेवाको लागि पनि र इपिडेमियोलोजी बुझ्नलाई इम्पोर्टेन्ट रहेका पाँचवटा टर्महरूको बारेमा जानकारी गराउनु भयो र तपाईहरु सबैजनाले यो पाँचवटा टर्महरू याद गर्नुहुन्छ भन्ने आशा छ हाम्रो। र यही हाम्रो इपिडेमियोलोजीको टर्मिनोलोजी क्रममा अब फेरि हामीले बाँकी रहेको पाँचवटा टर्महरूको बारेमा जानकारी गराउन चाहन्छु। र त्यो अन्तर्गत अहिले एकदमै कमन गाउँघरको बच्चाहरूले पनि भन्न सक्ने टर्म जुन छ, तर मिनिङ थाहा होस् नहोस् त्यो थाहा भएन, तर त्यो टर्म चाहिँ अहिले एकदमै चर्चित भइसकेको छ, आइसोलेसन र क्वारेन्टाइन, जुन इपिडेमियोलोजीसँग रिलेटेड टर्म छ। त्यसमा मैले आइसोलेसन र क्वारेन्टाइन पहिला भन्न चाहन्छु। आइसोलेसन भनेको separation of sick people from healthy people. कुनै पनि रोगी व्यक्तिलाई स्वस्थ व्यक्तिहरूबाट छुट्याएर राख्नुलाई, सेपरेट गरेर राख्नुलाई, छुट्टै राख्नुलाई हामी आइसोलेसन भन्छौँ। र यो अहिले गरिराखेको छ। जसलाई मान्नुहोस् कोरोनाकै इक्जाम्पल लिनु, कुनै व्यक्तिलाई यदि कोरोना लागिसकेको छ भने हाम्रै नेपालमा अहिले पनि पाँचवटा केसहरू रहेको छ। त्यो पाँचवटा केसहरूलाई टेकुको सरुवा रोग भन्ने सरुवा रोग नियन्त्रण जुन एउटा अस्पताल छ टेकुमा, त्यसमा आइसोलेट गरेर राखिएको छ, त्यसलाई छुट्टै कोठामा राखिएको छ। त्यो हामी हेल्दी पिपुल्सहरूभन्दा छुट्टै राखिएको छ, त्यसलाई नै हामी आइसोलेसन भन्छौँ। र यो हामीले आइसोलेसन भनेको टर्म बुझिसक्यौँ। एकचोटि फेरि म दोहोऱ्याउन चाहन्छु सिम्पलमा, रोगी व्यक्तिलाई स्वस्थ व्यक्तिहरूबाट टाढा राखिन्छ, त्यसलाई नै हामी आइसोलेसन भन्छौँ। र अहिले एकदमै यो गरिराखेको छ। कुनै पनि कोरोनाको पेसेन्ट देखियो भने त्यस्तो पेसेन्ट्सहरूलाई छुट्टै हेल्दी पिपुलहरूबाट छुट्टै राखिन्छ, त्यसलाई हामी आइसोलेसन भन्छौँ। र क्वारेन्टाइन भनेको अलिकति इपिडेमियोलोजीमा एकदमै स्पेसल किसिमको टर्म हो र यो टर्म अलिकति राम्रोसँग हामीलाई अहिले जानकारी हुन पनि एकदम जरुरी छ। क्वारेन्टाइन भनेको separation of suspected people from healthy people. Originally बुझ्दाखेरि हामीले कुनै पनि व्यक्ति सस्पेक्टेड छ, शङ्का गरिएको छ भने त्यस्तो व्यक्तिहरूलाई हामी आफ्नो समुदायबाट जसमा हेल्दी व्यक्तिहरू रहेको छ त्यस्तोबाट हामीले टाढा राख्छौँ। त्यो राख्नुलाई नै हामी क्वारेन्टाइन भन्छौँ। र अहिले क्वारेन्टाइन पनि एकदमै हाम्रो नेपालमा मात्र होइन कि विश्वभरि एकदम चर्चित वर्ड बनिसकेको छ। र नेपालको इक्जाम्पल लिँदाखेरि अहिले पनि कुनै पनि व्यक्ति विदेशबाट वा हाम्रो छिमेकी राष्ट्र भारतबाट आएको छ भने त्यस्तो व्यक्तिहरूलाई खोजी खोजी हाम्रा स्वास्थ्यकर्मीहरूले, प्रशासनका व्यक्तिहरूले खोजेर त्यो व्यक्तिलाई क्वारेन्टाइनमा अर्थात् शङ्कास्पद भएको कारणले गर्दा हाम्रो समुदायबाट छुट्टै स्कुलमा वा कुनै त्यस्तो हस्पिटल्सहरू छ भने त्यस्तोमा राखिराखेको छ, त्यसलाई हामी क्वारेन्टाइन भन्छौँ। क्वारेन्टाइन सिम्पलमा बुझ्दाखेरि रोग लागेको व्यक्ति हुनु जरुरी छैन, त्यो व्यक्तिलाई रोग हुन सक्छ छ नै भन्ने कुनै त्यस्तो जरुरी छैन। कुनै व्यक्ति रोगको शङ्कास्पदमा परिराखेको छ, त्यसलाई त्यो व्यक्ति रोगी हुन सक्छ भन्ने त्यस्तो व्यक्तिहरूलाई हामीले समुदायबाट हेल्दी व्यक्तिहरूबाट छुट्टै राखिदिन्छौँ, त्यसलाई हामीले क्वारेन्टाइन भन्छौँ। र क्वारेन्टाइनको लागि त्यस्तो हामीले स्पेसल एकदम ट्रिटमेन्ट हुने किसिमको व्यवस्था हुनुपर्छ भन्ने जरुरी छैन। क्वारेन्टाइन भनेको सेपरेट गर्ने एउटा प्रक्रिया मात्रै हो जसमा शङ्कास्पद व्यक्तिलाई सेपरेट गरिन्छ र यदि त्यस्तो व्यक्तिमा साइन एन्ड सिम्टम्सहरू आइहाल्यो भने त्यो अब क्वारेन्टाइनमा राखिँदैन, त्यस्तो व्यक्तिहरूलाई आइसोलेट गरिन्छ, किनभने त्यो व्यक्ति अब रोगी भयो, बिरामी भयो र बिरामी व्यक्तिलाई छुट्टै राख्यो भने त्यसलाई हामी आइसोलेसन भन्छौँ। यो क्वारेन्टाइन र आइसोलेसनको बारेमा भयो। अब हामीले त्यस्तै इपिडेमियोलोजीमा रिलेटेड अर्को कन्ट्रोल, इलिमिनेसन र इराडिकेसन टर्मको बारेमा जानकारी गराउँछु। कन्ट्रोल भनेको यस्तो टर्म हो, कुनै पनि रोगलाई यतिसम्म रिड्युस गर्ने त्यसको ट्रान्समिसनलाई, ताकि त्यो रोग हाम्रो पब्लिक हेल्थ प्रब्लम नरहोस्। ट्रान्समिसन भइरहेको छ तर ट्रान्समिसनलाई हामीले रिड्युस गरेको हुन्छौँ, कम गरेको हुन्छौँ, ताकि त्यो ट्रान्समिसनले गर्दा त्यो रोग पब्लिक हेल्थ प्रब्लम नबनोस्। त्यस्तो हामीले टर्मलाई हामी कन्ट्रोल भन्छौँ।
अर्थात् मान्नुहोस् कुनै व्यक्ति एकजना मलेरियाको केसले यदि 10 जनालाई सारिराखेको छ अहिले र 10 जनामा सार्दा त्यो मलेरिया पब्लिक हेल्थ प्रब्लम भइराखेको छ भने हामीले घटाएर 5 जनामा ल्याइहाल्यौँ, ट्रान्समिसनलाई घटाइदियौँ। 5 जनामा भइराखेको छ तर पहिला 10 जनामा भइराखेको हुँदा पब्लिक हेल्थ प्रब्लम थियो, अहिले 5 जनामा घटाइदियौँ र पब्लिक हेल्थ प्रब्लम भएन भने यसलाई हामी कन्ट्रोल भन्छौँ। त्यस्तै इलिमिनेसन भनेको यस्तो टर्म हो जसमा हामीले ट्रान्समिसनलाई पूर्ण रूपले अवरोध गर्छौँ, ब्लक गर्छौँ, इन्टरप्ट the transmission. कुनै पनि व्यक्तिलाई रोग लागेको छ भने त्यो व्यक्तिले अरूजनालाई रोग नसारोस्, हामीले फुल्ली रूपले ट्रान्समिसनलाई ब्लक गर्छौँ, इन्टरप्ट गर्छौँ, त्यसलाई हामीले इलिमिनेसन भन्छौँ। रोगी व्यक्ति हुन्छ तर त्यसले अरू व्यक्तिमा रोग सार्न सक्दैन। र इराडिकेसन भनेको कुनै पनि रोगलाई फुल्ली त्यसको रुटबाट, जरैबाट हामीले यो संसारबाट यदि उखालेर हटाइदियौँ, फालिदियौँ, अर्थात् त्यसको न एउटा पनि केस रहोस्, केसै छैन भने ट्रान्समिसन हुने कुरै भएन। त्यसमा हामीले ट्रान्समिसनलाई पनि इन्टरप्ट गर्छौँ र एजेन्टलाई पनि रुट आउट गर्छौँ, भित्रबाट निकालेर बाहिर फाल्छौँ, त्यस्तोलाई हामीले इराडिकेसन भन्छौँ। र अहिलेसम्म यो संसारमा इराडिकेसन भइसकेको एउटै रोग हो जुन स्मल पक्स रहेको छ र इराडिकेसन हुने क्रममा अहिले भइसकेको छैन, तर हुने क्रममा पोलियो, मिजल्स, गुनिया वर्म जस्ता रोगहरू जुन छ यो इराडिकेसन हुने क्रममा छ। र अर्को त्यस्तै टिटानस भयो, यो रोगहरूलाई हामीले कहिले पनि इराडिकेसन गर्न सक्दैनौँ भन्ने कुराहरू सम्झिनुहोला। र आजको हाम्रो यो 10वटा इपिडेमोलोजीसँग रिलेटेड टर्महरू थियो, त्यो टर्महरूको बारेमा डिस्कसन गऱ्यौँ र यो तपाईँहरूले हेरेर यसलाई सकेसम्म सेयर गरिदिनु होला र कस्तो लाग्यो भनेर कमेन्टमा हेरिदिनु होला। र आजबाट हामीले यो भिडियोलाई हामी दुवैजना साथीले आफ्नो युट्युब च्यानल पनि नयाँ बनाएको छौँ। त्यो युट्युब च्यानलमा मेरो च्यानल ललन शर्मा रहेको छ, त्यस्तै साथीको दीपक कुमार यादव भन्ने च्यानल छ, त्यसमा पनि यो भिडियो पोस्ट हुनेछ, त्यसमा गएर पनि हेर्नुहोला, हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, बेल आइकन थिच्नुहोला, ताकि तपाईँले यस्तो भिडियोहरू कुनै पनि हामीले राख्यो भने तपाईँलाई छिटै नोटिफिकेसन पाउनुहुन्छ भन्ने आशाको साथ आजको भिडियो हाम्रो यहीँ समाप्त हुन्छ भन्ने घोषणा गर्दै।